नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको बैठक सम्पन्न। कुवेतले थप 2 लाख नेपाली कामदार लैजाने भएको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओलिले फेरे बोली बजेट राम्रो भएकाले बहुमतले पास भयो। एकीकृत समाजवादीको भावी नेतृत्वमा रस्सा कसी वृद्ध पुस्तालाई टक्कर दिन घनश्याम भूषाल तम तयार। म जादुगर हो भने जसरी उफ्रिन प्रधानमन्त्रीलाई छाडौँ, हामी पार्टी बनाऊ। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। कम्युनिस्ट आन्दोलनमा विद्रोहको ज्वाला दन्कायौँ, अध्यक्ष माधव कुमार नेपाल। समाजवादी आन्दोलनको नयाँ प्रवाह सुरु भएको झलनाथ खनालको भनाई। कोशी प्रदेश केदार कार्कीको रिट खारेज। प्रधानमन्त्रीको आवाज नै नसुनी बजेट पारित भएको रामहरि खतिवड़ाको टिप्पणी। मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेको प्रमाण ल्याई राजनीति छोडिदिन्छु, धनराज गुरुङ। स्वदेशी उद्यम र उत्पादनलाई प्रश्रय दिइनेछ, अर्थमन्त्री वर्षमान पुन। सहकारी ठगीमा सभापति जोगाउने रासोपाको चिन्ता भएको काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको आरोप। राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण प्रधानमन्त्री कार्यालय मातहत राख्दा प्रभावकारी, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। र प्रतिनिधि सभाबाट बहुमतले पारित भयो बजेट। नेपाल भारत बीचका सन्धि सम्झौता परिमार्जनको समझदारी भएको प्रचण्डको भनाई। बजेटले आर्थिक विकासको नयाँ चरणको घोषणा गरेको ठोकुवा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले आफूले अहिलेसम्म एक रुपियाँ पनि भ्रष्टाचार नगरेको भन्दै भ्रष्टाचार गरेको प्रमाण लिएर आए राजनीतिबाट सन्यास लिने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले हरेक नेताले भ्रष्टाचार गरेको प्रमाण ल्याई राजनीति छोड्न तयार हुने हो भने भ्रष्टाचार कम हुने पनि बताएका छन्। उनले भ्रष्ट प्रवृत्तिका मान्छेहरूलाई खादा र माला लगाएर काङ्ग्रेस र देश उन्नतितर्फ बढ्न नसक्ने जिकिर गरेका छन्। उनले वडा अध्यक्षदेखि मन्त्री र प्रधानमन्त्री सबैको सम्पत्ति छानबिन हुनुपर्ने माग गरेका छन्। उनले कहीँ कतै कसैले औँला ठड्याउने ठाउँ नराख्ने गरी देश चलाउन आवश्यक रहेको बताए। हामी देश चलाउँदै गर्दा कहीँ कतै कसैले औँला ठडाउने ठाउँ नराख्ने गरी देश चलाउने हो। हिजोका दिनमा कसले के के गरे बिर्सिदिनुहोस्, तर भोलिको दिनलाई कसैलाई पनि छुट हुँदैन। आगामी दिनमा काङ्ग्रेस हुँ भन्ने मान्छेहरूको कहीँ कतै कसैले अर्को पार्टीबाट औँला ठडायो भने त्यसलाई कुनै पनि हालतमा काङ्ग्रेसभित्र ठाउँ दिनु हुँदैन। उनले भने त्यो प्रण गरेर हामी अगाडि बढ्न आवश्यक छ, त्यसै गरी बल्ल काङ्ग्रेस सुदृढ हुनेछ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले 2084 सम्म नेपाली काङ्ग्रेसले सरकारतिर फर्किएर हेर्नै नहुने र यो बीचमा पार्टी निर्माणमा लाग्नुपर्ने बताएका छन्। उनले म जादुगर हो भने जसरी यताउति उफ्रिने काम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई छोडिदिन भन्दै प्रधानमन्त्रीमाथि व्यङ्ग्य समेत गरे। मंगलबार काठमाडौँमा आयोजित नेपाल लोकतान्त्रिकवादी आदिवासी जनजाति महासङ्घको महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। महामन्त्री गगन थापाले 2084मा कम्तीमा 40% मत ल्याउने गरी पार्टी निर्माणमा लाग्न आग्रह गरेका छन्। 2084 सालमा कम्तीमा पनि 100 सिट जित्ने गरिकन र 40% मत ल्याउन सक्ने गरिकन गयौँ भने यही मिश्रित प्रणालीमा एकल सरकार चलाउने तागत मात्रै होइन, संविधानमा लेखिएका कुराहरूलाई कार्यान्वयन गर्न सक्ने तागत पनि काङ्ग्रेसले राख्छ। यता मिल्ने उता मिल्ने उसँग मिल्ने कुरा छाडिदिउँ, अब म जादुगर हो भनेको जस्तो गरी यता उफ्रिने उता उफ्रिने काम प्रधानमन्त्रीलाई छाडिदिउँ, यो उहाँहरूकै जिम्मा हो। यो बीचमा पार्टी निर्माणमा काङ्ग्रेस लाग्नुपर्छ।
उनले सरकार अहिले चलाइरहेका राजनीतिक दलहरूलाई नै चलाउन छोडिदिएर नेपाली काङ्ग्रेसले आगामी निर्वाचनमा कम्तीमा 100 सिट ल्याउने गरी लाग्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। उनले काङ्ग्रेस अब पार्टी निर्माणमा लाग्नुपर्ने जोड दिए। यो सरकार जसले चलाइरहेको छ उसैलाई चलाउन दिउँ, एमाले माओवादी घन्टी बन्टी जो जोले चलाएका छन् चलाउन दिउँ, सरकारतिर हामी हेर्दै नहेरौँ उनले भने। र यति राम्रोसँग हामी पार्टी निर्माण गरौँ कि पार्टीलाई स्वच्छ पनि पारौँ, बलियो पनि बनाऊ, तलेबाट पार्टीको एकता पनि गरौँ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेट राम्रो भएकाले पास भएको प्रतिक्रिया दिएका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। यसअघि बजेट आए लगतै संसदीय दलको बैठकमा बजेट नेकपा माओवादी केन्द्रित भएर आएको प्रतिक्रिया दिएका ओलीले बजेट पास भएको दिनमा भने राम्रो बजेट आएकाले बहुमतले पास भएको प्रतिक्रिया जनाएका छन्। उनले भने बजेट राम्रो छ र बहुमतले पास गर्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रालयगत बजेट विनियोजनमा असन्तुष्ट जनाउनु भयो नि भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले आफूलाई असन्तुष्ट जनाएको जानकारी नरहेको स्पष्ट पारे। त्यसैगरी नेपाल र चीनका परराष्ट्र मन्त्रालय बीचको कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठक काठमाडौँमा सम्पन्न भएको छ। बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल र चिनिया प्रतिनिधि मण्डलको नेतृत्व चीनका उपविदेश मन्त्री सुन अयतोङले गरेका थिए। बैठकमा नेपाल र चीनबीचको द्विपक्षीय सम्बन्धका समग्र पक्षबारे समीक्षा गर्नुका साथै विगतमा भएका सम्झौता र समझदारी पत्रको कार्यान्वयनमा भएको प्रगति तथा विगतमा भएका निर्णयहरूको मूल्याङ्कन गरिएको थियो। उनले आपसी सहमति भएका क्षेत्रमा सहयोगलाई थप प्रवर्धन गर्ने प्रतिबद्धता व्यक्त गर्दै पारस्परिक लाभका लागि आर्थिक अवसर सिर्जना गर्न मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेको मन्त्रालयले जनाएको छ। दुवैतर्फबाट नेतृत्व गरेका प्रमुखले शान्तिपूर्ण सह अस्तित्वका सिद्धान्त, पञ्चशील, आपसी विश्वास, सद्भाव र समझदारी नेपाल चीन द्विपक्षीय सम्बन्धका प्रमुख विशेषता रहेको दोहोऱ्याएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहकारी ठगबाट पार्टी सभापतिलाई कसरी जोगाउने भन्ने मात्रै चिन्ता रहेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले आफ्नो दलको सभापतिलाई सहकारी ठगीबाट कसरी जोगाउन सकिन्छ भन्ने चिन्ता रहेको पार्टीले देश बनाउन नसक्ने बताए। उनले नेकपा एमालेप्रति लक्षित गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेट प्रकरणबाट जोगाउन लागि परेको आरोप लगाएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री पदलाई दमदार बनाउनुपर्छ भन्ने गरी काम गर्न नसकेको बताए। उनले प्रधानमन्त्री दाहाल गणित मिलाएर सरकारमा रहने कुरामा मात्रै केन्द्रित रहेको स्पष्ट पारेका छन्। शर्माले भने कसरी हुन्छ आफ्नो दलका सभापतिलाई सहकारी ठगीबाट जोगाउन सकियोस्, एउटा दलको चिन्ता त्यति मात्रै छ, अर्को दलको चिन्ता आफ्ना अध्यक्ष गाँसिएको गिरिबन्दीको ठगीबाट अध्यक्षलाई जोगाउन सकियोस् भन्ने छ। प्रधानमन्त्रीलाई चिन्ता गणितलाई कसरी रक्षा गर्ने भन्ने मात्रै छ, पद जोगाउन। महामन्त्री शर्माले नेपालमा आदिवासी सम्भावना रहे पनि त्यसलाई सदुपयोग गर्न नसकेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले प्रस्तुत गरेको बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्यायिक र नतिजामूलक रहेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयकका शीर्षकमाथि उठेका प्रश्नहरूको जवाब दिँदै उनले यस्तो बताएका हुन्। उनले बजेटले आर्थिक विकासको नयाँ चरणको घोषणा गर्दै तीव्रतर विकास मार्फत आर्थिक, सामाजिक, भौगोलिक विषमतालाई अन्त्य गरी सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने लक्ष्य राखेको बताएका छन्। उनले तदनुरूप स्रोत र साधनबाट वञ्चित र मानव विकास सूचाङ्कमा पछाडि परेका कर्णाली, मधेस, सुदूरपश्चिम लगायतका क्षेत्रमा प्रदेशको विशिष्टताका आधारमा रूपान्तरणकारी ठूला राष्ट्रिय प्राथमिकता प्राप्त योजना आयोजना अगाडि सार्दै आवश्यक बजेट विनियोजन गरिएको उल्लेख गरेका छन्। उनले प्रदेशगत विनियोजनको तथ्याङ्क हेर्दा कर्णाली मधेस प्रदेश लगायतका भौगोलिक क्षेत्रहरूमा तुलनात्मक रूपमा पर्याप्त बजेट विनियोजन रहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री दाहालले भने बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्यायिक र नतिजामूलक छ। बजेटले आर्थिक विकासको नयाँ चरणको घोषणा गर्दै तीव्रतर विकास मार्फत आर्थिक, सामाजिक, भौगोलिक विषमता अन्त्य गरी सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। सोही अनुरूप स्रोत साधनबाट वञ्चित र मानव विकासमा जोड दिने उनले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कुवेतले नेपालबाट थप 2 लाख कामदार लैजाने विषयमा छलफल भएको बताएका छन्। एसिया कोअपरेसन डायलग एसिटीको इरानी राजधानी तेहरानमा भएको 19औं विदेश मन्त्री स्तरीय बैठकमा सहभागी भएर स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग उनले यस्तो बताएका हुन्। इरानको राजधानी तेहरानमा कुवेतका विदेश मन्त्री अब्दुल्ला अली अल याहैले थप 2 लाख नेपाली कामदार कुवेत लगिने जानकारी दिएको बताए। कुवेतमा 1 लाख नेपाली श्रमिक रहेकोमा अब 3 लाख पुर्याउने सहमति भएको छ। यही वर्ष काठमाडौँमा कुवेतले राजदूतावास खोल्ने जानकारी गराएको छ। उनले कुवेतमा अहिले 1 लाख नेपाली रहेको र अब 3 लाख पुर्याउने लक्ष्य कुवेतको रहेको जानकारी पाएको बताए। उनले कुवेतमा विदेश मन्त्री अब्दुल्लाहले यसै वर्ष काठमाडौँमा कुवेतले दूतावास खोल्ने जानकारी दिएका छन्। उनले भ्रमणको क्रममा इरानका कार्यवाहक परराष्ट्र मन्त्री, म्यानमारका उपप्रधान एवं विदेश मन्त्री, बहराइनका विदेश मन्त्री, कुवेतका विदेश मन्त्री, साउदी अरबका उपविदेश मन्त्रीसँग भेटवार्ता गरेका थिए।